नमस्ते हजुर सबैलाई, जय मसीह। Welcome back to the David Sunam vlog again. हजुरहरू, म चाहिँ भिला रिकामा छु यतिखेर, अनि भिला रिकाबाट चाहिँ ओक्लाहोमा जानको लागि चाहिँ म अब रेडी हुँदैछु। मेरो गाडी लोड भइसकेको छ। एकपल्ट टायरहरू चेक गरौँ, लाइनहरू पनि ठिकै छ है। सो यो चाहिँ किन भन्दाखेरि अब स्केल नजिक आउँदैछ कि लोड पनि जोखे, ठुल्ठुलो मेसिनहरू लोड भएको छ आज। सो कुनै मेसिनहरू चाहिँ हेभी देखेर चाहिँ अनि मैले लोड जोखेँ। सो ठिकै छ। यस, एक त लोड चेक गरौँ है, यो खोलेर। यी हेर्नुहोस् त, मेसिनहरू लोड भएको छ ठुल्ठुलो है। सो यो लगाइदिउँ, यो पनि लगाउने। अब अर्को यो फर्स्ट पिकअप हो। अब म अर्को ओक्लाहोमा जाँदैछु, भिला रिकाबाट, भिला रिका जर्जियाबाट चाहिँ हजुरहरू म ओक्लाहोमा जाँदैछु अहिले चाहिँ है। सो बाटोमा आउने रमाइला कुराहरू जुन चाहिँ I-20 अनि हर्सन बर्गबाट 64 हुँदै 40 हुँदै लाने रहेछ। सो यो चाहिँ फ्लाइङ जे हो। अब चाहिँ रेडी भएर लोड पनि जोखियो। मैले चाहिँ ठुल्ठुलो मेसिनको डाउट भएर जोख्दाखेरि चाहिँ ठिकै देखेँ, किनभने स्केल हो, टिकट दिइहाल्छ है डिओटीले, अनि एकदमै केयरफुल हुनुपर्छ। अब कम्पनीले पे गरिहाल्छ। हाम्रो काम हो आफ्नो जिम्मेवारी निभाउने होइन। अनि म रेडी छु अब अगाडि बढ्नको लागि। So I'm ready now. मैले अघि तपाईँहरूलाई भने नि बाटो कुन कुन लाने रहेछ भन्दाखेरि चाहिँ I-20 अनि त्यहाँदेखि I-65, I-65ले 22, अनि युएस रोड हाल्ने रहेछ 78, अनि फेरि I-240 हाल्ने रहेछ सेन्ट लुइस, अनि त्यहाँबाट I-55, I-40 हुँदै हामीलाई लाने रहेछ है। लास्टमा गएर I-35 पनि हाल्ने रहेछ। I-35ले चाहिँ लगभग हामी पुग्ने रहेछौँ। र बाटोमा आएको राम्रो राम्रो दृश्यहरू म तपाईँलाई देखाउने नै छु। अब भने हामी बाटो लागौँ हजुरहरू है। ल let's go यहाँबाट है। यो भिला रिकाको फ्लाइङ चाहिँ ओके, अपकमिङ ट्राफिक छैन, हामी बाटो लाग्यौँ। हामी चाहिँ अब I-20मा पस्यौँ है, I-20 towards Brigham. अनि अबको 108 माइलमा चाहिँ 65 हर्सनभिल पस्छौँ। ल हेर्नुहोस् त हरियाली कस्तो दामी आएको छ है यता चाहिँ। सो हाम्रो यात्रा सुरु भयो भिला रिका जर्जियाबाट ओक्लाहोमा सिटी है हजुरहरू। ल हस्, यता चाहिँ क्रेजी थिङ चाहिँ के छ भने नि हजुरहरू, एकदमै के अरे जबरजस्ती पस्नु पर्ने हुन्छ। सानो गाडीहरूले जग्गै दिनु मान्दैन खासै चाहिँ, एकदमै टाइट गरिदिन्छ है, छिर्नै नदेला जस्तो गर्छ। सो हामी चाहिँ एकदम चलाक भएर बढेर हिँड्नुपर्ने हुन्छ होइन। सो यस्तै छ यहाँ चाहिँ, क्रेजी ड्राइभिङ गर्छ, क्रेजी एकदमै। अब हेर्नुहोस् यो गाडी कति बिस्तारै कुदिरहेछ हो, 55 माइल्समा मात्रै कुदिरहेछ।
चाहिँ ब्रिङह्याम सिटी आइपुगेँ। अब यहाँ ब्रिङह्यामबाट चाहिँ म 65 नर्थ लिन्छु हडसनभिलतिर है। हेर्नुहोस् यो ब्रिङह्याम सिटी चाहिँ कति ठुलो, कति सुन्दर छ है। वाह, ब्रिङह्याम सिटी आइपुग्यो। पुलै पुल, पुलै पुल, पुलै पुल है। यहाँ स्टेडियम पनि रहेछ। सिटीको बिचबाट I-20 जाँदैछ। एकदमै रमाइलो ठाउँ। हजुरहरू, मेरो गाडी चाहिँ अब ओक्लाहोमामा पनि लोड भइसकेर अब म बिसी जाँदैछु यहाँबाट हजुरहरू। र बिसी जाँदै गर्दा यहाँबाट I-35 70 अनि 287 हुँदै म I-80 निस्केर I-84 I-82 हुँदै 90 निस्केर अनि बिसी पुग्छु हजुरहरू। तपाईँहरू सबैलाई बाटोको यात्रा म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है त। एकदमै जामको टाइम रहेछ, बिजिएस अफिस टाइम। ल है हजुर, यो चाहिँ ओक्लाहोमाको स्केल हो है। यो चाहिँ आज म ओक्लाहोमामा यहाँ स्केलमा आउँदैछु है। फुल स्टप गरेर टक्क अगाडि बढ्ने हो। ओक्लाहोमाको डिओटी स्केल हरियै छ अहिलेसम्म, गइराख्ने गइराख्ने। फन्नी कुरा चाहिँ मैले के गरेको भने ओक्लाहोमादेखि सबै डराउँछ अहिले। ओक्लाहोमामा चाहिँ इङ्ग्लिस टेस्ट चाहिँ एकदमै जरुरी छ भनेर सबैतिर युएसभरि हल्ला चलेर ड्राइभरहरू थरथर कामेको बेलामा अब हामी क्यानेडियनलाई नि के हो के हो नि होइन, त्यही भएर चाहिँ मैले क्यानाडा लेखेको क्याप लगाइदिएको। हेर्नुहोस् त यहाँ क्यानाडा कहाँको यो ड्राइभरहरू क्यानाडा लेखेर देखेर चाहिँ यो त क्यानेडियन रहेछ, यसको लागि इङ्ग्लिस टेस्ट होइन भन्नुहोस् न भनेर चाहिँ होइन लगाइदिएको। सो तर रोकेन, एभ्रिथिङ गुड। त्यस्तो पुरै इङ्ग्लिसै बोल्न नजान्ने पनि त होइन नि त, बोलिन्छ काममा चाहे जति राम्ररी बोलिन्छ होइन। सो त्यो छ। सो यहाँको बाटोहरू चाहिँ हेर्नुहोस् एकदम सुनसान छ। यहाँको बाटोहरू चाहिँ सिधा हेर्नुहोस् एकदम स्ट्रेट छ। अनि तपाईँको आज चाहिँ दिन धुम्म छ, बादल लाए जस्तो है। अनि एकदम हरियाली छ है ओक्लाहोमा चाहिँ। म चाहिँ अहिले क्यान्सस सिटी आइपुगेँ। क्यान्सस सिटी भन्दा नि क्यान्सस स्टेटबाट चाहिँ जाँदैछु। अनि यहाँ चाहिँ बाटोको बिचमा यसरी पानी लगेको रहेछ, अनि दुईपट्टि रोड रहेछ होइन। क्यान्ससमा जाँदैछु हजुर अहिले। यहाँ चाहिँ यस्तो रहेछ है, मजाले बाटो जमिनदेखि माथि उठाएको रहेछ बाटो एकदमै। पुल यो साइड पहिला डुबान हुने जग्गाहरू थियो होला, तर अहिले चाहिँ मुनि एकदमै घरहरू बनिएको रहेछ होइन। यता पनि मजाको सिटीबाट भएर जाँदैछु। यो बाटो एकदम रमाइलो भइरहेछ कुदाउनको लागि। म चाहिँ अहिले अन्टारियो ओरिगेनको पोर्ट अफ इन्ट्री आइपुगेँ र ओरिगेन छिर्यौँ आज चाहिँ हामी। यहाँ पोर्ट अफ इन्ट्री यो चाहिँ अलिक खतरै पोर्ट अफ इन्ट्री छ, एकदमै स्ट्रिक्टली चेक गर्छ यहाँ।
हामी चाहिँ अहिले यहाँ आइपुगेका छौँ। पोर्ट अफ इन्ट्रीमा लाइन छ, गाडीहरू जाँदैछ यसरी। दुईपट्टि स्केल राखेर बसेछ, तर अहिले चाहिँ राइट साइडमा मात्रै। फेरि यहाँनिर जोग्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको ओभर वेट हुनु भएन, 80,000 पाउन्डभन्दा बेसी हुनु भएन। पर एक्सल अगाडिको स्टेयर एक्सलमा 12,500देखि बेसी पाएन, त्यो म्यानुफ्याक्चरिङले कति दिएको छ लिमिट। र अर्को कुरा चाहिँ ड्राइभ एक्सलमा 34,000भन्दा बेसी पाएन, अन्त ट्रेलर एक्सलमा पनि 34,000भन्दा बेसी पाएन। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। यहाँ स्केल यहाँ चाहिँ सानो छ अनि हो यसरी अगाडि बढिराख्ने हो। कुनै ठाउँमा चाहिँ लामो हुन्छ, त्यहाँ चाहिँ गएर स्केलमाथि स्टप गर्नु पर्ने हुन्छ। सो यस्तै छ हजुरहरू, हामी जाँदैछौँ। भित्र अफिसरले हेरिरहेको छ वेट, उसले वेट मात्रै होइन गाडीहरू सबै हेर्छ भित्रैबाट। अनि केही उसलाई डाउट लाग्यो भने यहाँ रातो बत्ती बल्छ अनि पार्क गर भन्छ, अनि उनीहरू आएर इन्सपेक्सन गर्छ। ल हामी चाहिँ क्लियर भयौँ, बोटमा केही पनि दिएन र हामी क्लियर भयौँ। अब यहाँबाट हामी बाटो लाग्छौँ। यहाँहरू ड्राइभरहरूले फोटो खिच्दैछ, त्यहाँ के भयो, यसलाई सायद तान्यो होला सानो मिस्टेकले गर्दा। यहाँ चाहिँ ठुलो ट्रक स्टप पनि छ, टिए। यो चाहिँ हामीले यहाँ पार्क गर्न आँट्यौँ ब्रेकको लागि टिएमा।
एकदम।
हामी चाहिँ I-84 लाग्रानतिर छौँ अहिले। एकदमै रमाइलो ठाउँ छ, बाटो चट्ट घुमेको रमाइलो ठाउँ देखेको छ। कति मजा आउँछ यस्तोमा गाडी कुदाउनु है। तपाईँहरूलाई नै हेर्दा हेर्दै मन परिरहेको होला है, यहाँ घुम्न पाए डुल्न पाए भन्ने सिनले। हामी चाहिँ अहिले I-82 याकिमामा जाँदैछौँ। याकिमा चाहिँ यस्तै छ हजुरहरू, फलामको पुल छ्याप्पसँगले 3 लेनको बाटो छ। हामी I-82 हुँदै बिहान चाहिँ हामी आजको बिहान सुमास वासिङटन आइपुग्यौँ। उता चाहिँ क्यानाडा साइड चाहिँ हन्टिङटन बेसी भन्छ, अनि हामी यहाँ बोर्डरमा आइपुग्यौँ हजुरहरू है। यहाँको चाहिँ सानो बोर्डर छ, सो फलो गर्नुहोला। यहाँ चाहिँ रोकेर भित्र जानुपर्छ, यहाँ गेटमा मान्छे हुँदैन है, उयो ट्रक जस्तै रोकेर भित्र जानुपर्छ दुवैजना। कस्तो बाटोमै रोकेछ यो ट्रक त है। ल हाम्रो अब चाहिँ पासपोर्ट रेडी छ, क्यानेडियन पासपोर्ट प्लस मेनिफेस्ट है। अनि इनकेस हामीले यो पेपर पनि बोकिराख्नुपर्छ, कारण बोर्डर पुलिसले सोध्न सक्छ के छ कसो छ, चेक गर्छौँ भन्न सक्छ। सो त्यो कारणले गर्दाखेरि पनि हामीले बोक्नुपर्छ, टोल फी तिर्नुपर्छ। सो I don't know तिराउँछ तिराउँदैन आज। ल यहाँ चाहिँ यता हो बोर्डर अफिस चाहिँ, हामी अब बोर्डर अफिस जान्छौँ। क्यामेरा एलाउ छैन, सो यहीँ राख्छु म तपाईँहरूलाई। खोइ फाइनली हामी बोर्डर क्लियर भयौँ हजुरहरू, छाप हानिदियो। अनि यहाँ सुमासमा चाहिँ तपाईँको गेटमा नभए पनि यहाँ टोल गेट छ, अगाडि गेट छ, यो पास छिराएर अनि जानुपर्छ है। So we are ready to enter Canada now. Vancouver BC, Vancouver होइन यार, अबोस्फोर्ड पो त, कस्तो बिर्सेको, अबोस्फोर्ड BC। अब यहाँबाट टोलतिर लाग्यौँ। अब यहाँबाट हामी टोलमा यहाँनिर सट्ट गाडी तेर्साएर टोलको टिकट लगाएर गेट खुलाएर अनि जानु पऱ्यो नि। कति टाढो भयो मेसिनमा छिराउने अब हजुर, मेसिनमा टाइम हुन्छ फेरि बन्द हुन्छ, छिरिहाल्नु पऱ्यो नि त। Finally welcome to British Columbia, Abbotsford BC। तपाईँले त्यहाँ देख्नुभयो होला, बिसीले हामीलाई welcome गरिसक्यो, हेर्नुहोस् है। अब हामी यता चाहिँ हन्टिङटन बिसी भन्छ, बोर्डरको लाइन पारी चाहिँ सुमास वासिङटन, यता क्यानाडा साइडमा चाहिँ Huntington Canada BC। So guys, म चाहिँ यहाँ लोड लिएर स्टिफ हिल इक्विपमेन्टमा आइसकेँ है। यहाँ चाहिँ यस्तो सामानहरू बनाउँदो रहेछ कम्पनीको, अनि बनाएर सेल गर्दो रहेछ। मेरो गाडी चाहिँ आधी चाहिँ बाटोमा छ यसरी होइन, सो बाटोमा राखेर सेफ्टी उयो लगाएर गरिँदैछ। सो भेरी भेरी डेन्जर होइन, अनलोड गर्दैछ। यस्तो मेसिनहरू आउँदो रहेछ अनि यिनीहरूले रिपेयर गरेर सेन्ड गर्दो रहेछ सायद। यो चाहिँ यसरी फोर्कले अनलोड गर्दैछ ठुल्ठुलो मेसिनहरू होइन। गाडीभरि छ यस्तो मेसिन। सो thank you हजुर सबैलाई। मेरो यात्रा चाहिँ यहाँ खतम भएको छ। म न्यू ब्लगको साथमा तपाईँहरूसँग फेरि उपस्थित हुनेछु। सो यहाँबाट यो भेन्कुभर, एबोस्फोर्ड भेन्कुभरबाट चाहिँ म अब पिकअपमा युएसए जाँदैछु। So meet you in the next blog. तपाईँहरूलाई यदि मन पर्यो मेरो ब्लगहरू इन्जोय गर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला। अनि thank you so much तपाईँहरू सबैजनालाई। Have a good day है।